नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। भट्ट भन्छन् नेपाललाई सम्पन्न बनाउन एनआरएनए प्रतिबद्ध। नियमित साहित्यिक कार्यक्रम सम्पन्न। तमुदी जापानको नयाँ अध्यक्षमा अनिता गुरुङ। इन्दिरा जोशीसँग झुमे ओसाका। कालेबा सेवा समाज जापानमा टीकाराम। व्यवसायीहरू सङ्घीय समाजवादी फोरम पार्टीमा प्रवेश। टोकियोमा सुदीपको रक स्टार विमोची र जापानको लोकप्रिय पेसा वैज्ञानिक बन्नु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। गैर आवासीय नेपाली सङ्घ एनआरएनए का अध्यक्ष भवन भट्टले नेपालमा विकासको गति तीव्र बनाउन लगानीसँगै सोचाइ र प्रविधि सम्पन्न बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। एनआरएनए जापानको आयोजनामा टोकियोमा अङ्ग्रेजी नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष भट्टले नेपालको विकास र नेपालीको सम्पन्नताका लागि सबै गैर आवासीय नेपालीहरू एकजुट हुने बेला आएको पनि बताउनुभयो। एनआरएनएको नेतृत्व लिएपछि विकास निर्माणमा सरकारको साझेदारी भएर हातेमालो गर्न सुरु गरेको भन्दै उहाँले यससँगै मुलुकका सबै गाउँपालिकामा स्वास्थ्य उपचार सहज गराउन टेलिमेडिसिन सेवा र सबै सार्वजनिक विद्यालयहरूलाई विदेशका विद्यालयहरूसँग भागिने सम्बन्ध स्थापित गर्ने कार्यको थालनी भइसकेको पनि जानकारी दिनुभयो। त्यस्तै उज्यालो अभियान अन्तर्गतको करोड चिम सङ्कलन कार्यलाई तत्काल केही समयभित्र कार्यान्वयन गरिने पनि उहाँले बताउनुभयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका कार्यवाहक अध्यक्ष देवीलाल भण्डारीको सभापतित्वमा भएको कार्यक्रममा एनआरएनए आइसिसी सदस्य द्वय ओम गुरुङ, महेश कुमार श्रेष्ठ, प्रवासी नेपाली मञ्च जापानका अध्यक्ष महेन्द्र कुमार श्रेष्ठ, नेपाली जनसम्पर्क समितिका सभापति रोशन केसी, नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घले लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समारोहमा एनआरएनए जापानले मनोनित सल्लाहकार र मानार्थ परिषदका सदस्यहरूलाई प्रमुख अतिथि एनआरएनए अध्यक्ष भट्टले स्वागत तथा सम्मान व्यक्त गर्दै गैर आवासीय नेपाली अभियानमा प्रवासमा रहेका हरेक नेपालीहरूको समान भूमिका रहेको बताउनुभयो। कार्यक्रममा उपाध्यक्ष शिव पौडेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। उहाँको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा प्रवक्ता परशुराम बस्नेतले सङ्घको नयाँ कार्य समितिको 100 दिन पुरा भएको अवसरमा हालसम्म भएका कार्य र आगामी कार्ययोजनाका बारेमा जानकारी दिनुभयो। सोही अवसरमा अर्का उपाध्यक्ष सरोज कुमार खत्री उपस्थित सबैलाई धन्यवादसहित शुभकामना व्यक्त गर्नुभएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जापानको 43औं साहित्यिक श्रृङ्खला तथा नयाँ वर्ष 2018को शुभकामना आदान प्रदान कार्यक्रम आइतबार सम्पन्न भएको छ। अनेसास जापानका अध्यक्ष दीप पाठकको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा अनेसासका जापानका संस्थापक अध्यक्ष कुमार बस्नेत, अनेसास जापानका निवर्तमान अध्यक्ष विष्णु घिमिरेका साथै केन्द्रीय उपाध्यक्ष बेलुकाजी थापा, सुषमा ओमाता लगायतको उपस्थिति रहेको थियो। जापानको टोकियो स्थित सिनोओकुबुमा सम्पन्न सो साहित्यिक कार्यक्रममा स्रष्टाहरूले उत्कृष्ट रचना वाचन गरेका थिए। समारोहमा विष्णु प्रसाद घिमिरे, सङ्गीता कुँवर, लोकनाथ अधिकारी, विमान किराँती, मिनराज बास्तोला, हेमन्त गिरी, आनन्द अधिकारी, फाणीकान्त आचार्य, डाक्टर कुमार बस्नेत, रबिन शर्मा, दीप घिमिरे, दिपा घिमिरे, गिरिजा गैरे, ध्रुव बन्जरा, दीपक बाबु नेपाल, सुमित गिरी, चिन्तामणि मरहट्टा, भुवन रोका, युवराज आचार्य, भीषण निरौला, प्रार्थु सुवेदी, बलराम उपाध्याय, ग्रीष्मा पौडेल, मन्जु गिरी, शिवराज राई, अरुण शर्मा लगायतले आफ्नो रचना सुनाएका थिए। नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घले, डाक्टर विजय गेवाली, एनआरएनए जापानको उपाध्यक्ष शिवप्रसाद पौडेल, डाक्टर कुमार बस्नेत लगायतले आफ्नो मन्तव्य दिएको कार्यक्रमको सञ्चालन अरुण शर्माले गरेका थिए भने स्वागत रबिन शर्माले गरेका थिए। जापानमा बसोबास गर्दै आएका तमु गुरुङहरूको सामाजिक संस्था तमुदी जापानको नयाँ अध्यक्षमा अनिता गुरुङ चयन हुनुभएको छ। 23औं तमु लोसार कार्यक्रमको अवसर पारेर आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा संस्थाको नयाँ कार्य समितिको घोषणा गरिएको हो। गत डिसेम्बर 10 तारिकमा सम्पन्न संस्थाको अधिवेशनले नयाँ कार्यसमिति चयन भए पनि सार्वजनिक भने गरिएको थिएन। सो अवसरमा नवनिर्वाचित कार्य समितिको 5 उपाध्यक्षमा युक्तमान गुरुङ, अमर गुरुङ, हिमानी गुरुङ, रमेश कुमार गुरुङ, सौगात गुरुङ, महासचिवमा चित्र गुरुङ, सचिवमा सुमन गुरुङ, सहसचिवमा नवीन गुरुङ, कोषाध्यक्षमा ननिला गुरुङ, सहकोषाध्यक्षमा सोमाया गुरुङ चयन भएको जानकारी गराइयो। यस्तै कार्य समितिको सदस्यहरूमा टोम गुरुङ, दिनेश गुरुङ, सोम गुरुङ, जीवन गुरुङ, खेम गुरुङ, विष्णुमाया गुरुङ, बसन्ती गुरुङ, नरेन्द्र गुरुङ, वीरमान गुरुङ, कान्छा गुरुङ चयन भएको संस्थाका सल्लाहकार ओम गुरुङले जानकारी गराउनुभयो।
जनवरी 2 तारिक सोमबारबाट लागू हुने गरी चयन गरेको कार्य समितिको भने सांस्कृतिक संयोजकमा आरमान गुरुङ, सहसंयोजकमा सुदिन गुरुङ, खेलकुद संयोजकमा प्रकाश गुरुङ, युवा संयोजकमा पदम गुरुङ, प्राविधिक संयोजकमा जितमान गुरुङ, सहसंयोजकमा सुरज गुरुङ, ताइकाजी गुरुङ चयन भएका छन्। साथै तमुदी जापानको सल्लाहकारहरूमा ओम प्रकाश गुरुङ, याम गुरुङ, दिनेश गुरुङ, हर्क गुरुङ, भीम गुरुङ, निवर्तमान अध्यक्ष श्रीभक्त गुरुङ, अमृत प्रसाद गुरुङ, विष्ट गुरुङ, खड्गसिंह गुरुङ, मोहन घले, राम गुरुङ, मनोज गुरुङ, प्रकाश गुरुङ, ईश्वर गुरुङ र ओम गुरुङ सहित 17 जना चयन भएका छन्। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अब एउटा साङ्गीतिक सन्दर्भ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापान कान्साई क्षेत्रीय समितिको आयोजनामा भएको साङ्गीतिक कार्यक्रममा चर्चित गायिका इन्दिरा जोशीको साङ्गीतिक प्रस्तुति सम्पन्न भएको छ। जोशीका चर्चित गीतहरूले ओसाकावासी नेपालीहरूलाई भरपूर मनोरञ्जन दिएको थियो। नेपालको विकट तथा ग्रामीण क्षेत्रको शैक्षिक पूर्वाधार निर्माणको सहयोगार्थ एनआरएनए कान्साईले आयोजना गरेको कार्यक्रममा इन्दिरासँगै अर्का आकर्षक चर्चित गायक तथा सङ्गीतकार चेतन सापकोटाले पनि दर्शकलाई नचाउन सफल भए। पुरुषोत्तम लामिछानेको सञ्चालनमा तातिएको साङ्गीतिक माहौललाई लोक गायक द्वय जीवन दाहाल र कृष्ण गुरुङले दोहोरी गीतमा नाच्न पर्खेर बसेका दर्शकलाई समेत सिटमा उठाइ उठाइ नचाएका थिए। कार्यक्रममा मनिषा तामाङको नृत्य, दिनेश केसीको गीत प्रस्तुतिसहित सुरज काफ्लेको कमेडी नृत्यमा दर्शकहरूले पेट मिचिमिची हाँसेका थिए भने ड्रिम्स ग्रुपको गीत र नृत्यबाट दर्शकले मनोरञ्जन लिएका थिए। एनआरएनए जापान कान्साई क्षेत्रीय समितिका कार्यवाहक संयोजक प्रेम प्रसाद कणेलको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि एनआरएनए जापानका सल्लाहकार तुलसीराम खरेल रहनुभएको थियो। कृष्ण शर्मा गैरीले संयोजन गर्नुभएको कार्यक्रममा एनआरएनए जापानका सल्लाहकार नरेन्द्र बस्नेत, दिनेश, एनआरएनए जापानका मानार्थ सदस्यहरू आत्माराम शर्मा गैरी, टीकाराम कणेल लगायत कान्साईमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। काँडेबास सेवा समाजको नयाँ अध्यक्षमा टीकाराम शर्मा चयन हुनुभएको छ। डिसेम्बर 31 तारिक टोकियोमा बसेको समाजको दोस्रो वार्षिक अधिवेशनले शर्माको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। समाजको उपाध्यक्षमा झविन्द्र कणेल र विपिन कणेल, सचिवमा बलबहादुर केसी, सहसचिवमा गोमबहादुर बुढाथोकी, कोषाध्यक्षमा बुद्धिमणि कणेल चयन भए। त्यस्तै सदस्यहरूमा कृष्णलाल कणेल, राधिका सापकोटा, राधिका कणेल गैरे, छविलाल शर्मा, सुभाष कणेल, इन्द्र कणेल, खिमलाल कणेल, लक्ष्मण चालिसे, कर्णबहादुर केसी, कमल कणेल, टोपलाल कणेल चयन भएका छन्। यस्तै अधिवेशनले सल्लाहकारहरूमा नारीनारायण कणेल, बाबुराम सापकोटा, टोपबहादुर सलामी, हिमाल कणेल, कुलाराज कणेल, शैलेन्द्र कणेल, मित्रबहादुर बुढाथोकी र रामप्रसाद कणेललाई चयन गरेको छ। अधिवेशनको सभापतित्व समाजका निवर्तमान सभापति नरिनारायण कणेल र सचिव टीकाराम शर्माको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा वार्षिक प्रतिवेदन सचिव टीकाराम शर्मा र आर्थिक प्रतिवेदन कोषाध्यक्ष बुद्धिमणि कणेलको अनुरोधमा सचिवबाट प्रस्तुत भएको थियो। जापानमा रेस्टुरेन्ट लगायत विभिन्न व्यवसायमा संलग्न व्यवसायीहरू नेपाली सङ्घीय समाजवादी फोरम जापानमा प्रवेश गरेका छन्। सङ्घीय समाजवादी फोरम नेपालको प्रवासी सङ्गठन नेपाली सङ्घीय समाजका जापानका अध्यक्ष पेम्बा शेर्पा, महासचिव सञ्जीव राई र कान्तो क्षेत्रीय अध्यक्ष जलन राईको उपस्थितिमा टोकियोमा आयोजित चियापान तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा हरिचन्द्र लामा, रामु अधिकारी र हरि थापा लगायतका दर्जन व्यवसायीहरू पार्टी प्रवेश गरेका छन्। गायक सुदीप कुमार थकालीको पहिलो गीतीय एल्बम रक स्टार टोकियोमा विमोचन गरिएको छ। लामो समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा लागेका थकालीले हालै बजारमा ल्याएको पहिलो एल्बम रक स्टार शुक्रबार एक समारोहका बीच टोकियोको ओमोरीमा विमोचन गरिएको हो। एल्बममा नेपाली लोक पप, आधुनिक सहित रक र युवा पिँढीको आवाज समेटेका गीतहरूलाई समावेश गरेको गायक थकालीले बताए। सो समारोहमा व्यवसायी विजय थकाली, थकाली सेवा समाज जापानका अध्यक्ष बुद्धि गौचन, जनजातीय पत्रकार महासङ्घ जापानका अध्यक्ष शान्त पहाडी, नेपाल जापान डट कमका सम्पादक आनन्द कोइराला तथा कलाकार सुदिन गुरुङले एकैसाथ विमोचन गर्नुभएको थियो। समारोहमा गायक थकालीले एल्बममा समावेश गरेका गीतहरू पस्केर सहभागीहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। गायक तथा व्यवसायी अमर गुरुङको सञ्चालनमा भएको कार्यक्रममा अतिथिहरूले एल्बम तथा गौचनको गायन यात्राको सफलताको शुभकामना व्यक्त गरेका थिए। भिजन समाचारमा अब जापानको आफ्नो सन्दर्भ।
जापानमा वैज्ञानिकहरूले हालै प्राप्त गरेको नोबेल पुरस्कारपछि विगत 15 वर्षमा पहिलो पटक जापानका युवा युवतीहरूमा वैज्ञानिक र विद्वान संलग्नता उच्च स्थानमा रहेको एक वार्षिक सर्वेक्षणले देखाएको छ। त्यसैगरी जापानिज युवतीहरूमा भने खाना पसलमा काम गर्ने चलन नै विगत 21 वर्षदेखि उच्च स्थानमा रहेको छ भने नर्स र शिक्षण पेसा भने क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको छ। यस्तै बेसबल खेलाडी बन्ने दोस्रो र 8 वर्षपछि पहिलो पटक फुटबल खेलाडी बन्ने चाहना तेस्रो स्थानमा झरेको छ। सर्वेक्षणमा वैज्ञानिक र विद्वान बन्न चाहने युवाहरूले क्यान्सरलाई पूर्ण रूपमा निको पार्ने प्रविधि र आफूसँग खेल्नको लागि रोबोट बनाउने जिज्ञासा देखाएका छन्। हालै नोबेल पुरस्कार पाएका जापानिज वैज्ञानिक मध्ये योसिनिरी ओहसुमीले फिजियोलोजी वा औषधिमा सन् 2016मा र सूक्ष्म जीव विज्ञानी सातोशी ओमुरा र भौतिकवादी ताकाकी काजिताले सन् 2015मा नोबेल पुरस्कारबाट पुरस्कृत भएका थिए। यसले पनि जापानी युवा युवतीहरूलाई विज्ञान र प्रविधि अनि बौद्धिक क्षेत्रमा काम गर्न प्रोत्साहित गरेको बताइन्छ। युवतीहरूमा केक पसलमा काम गर्ने चलन चर्चित थियो भने तर उनीहरूको सपना भने खाना पसलमा काम गर्ने रहेको एक युवतीले बताए। त्यस्तै उनले भने, म एक यस्तो मिठाई बनाऊँ जुन बिरामीले पनि आनन्दसाथ खान सकुन्। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। भट्ट भन्छन् नेपाललाई सम्पन्न बनाउन एनआरएनए प्रतिबद्ध। नियमित साहित्यिक कार्यक्रम सम्पन्न। तमुदी जापानको नयाँ अध्यक्षमा अनिता गुरुङ। इन्दिरा जोशीसँग झुमे ओसाका। साढे सेवा समाज जापानमा टीकाराम। व्यवसायीहरू सङ्घीय समाजवादी फोरम पार्टीमा प्रवेश। टोकियोमा सुदीपको रक स्टार विमोची र जापानको लोकप्रिय पेसा वैज्ञानिक बन्नु।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख गतिविधि शीर्षकसँगै अहिलेलाई हामीलाई बिदा दिनुहोस्। हामीले निरन्तर हेर्दै गर्नुहोला। आगामी हप्ता यस्तै सान्दर्भिक विषयवस्तुहरू समेटिएको सामग्री लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नमस्कार।